म फेरि तपाईँहरू सामने लाइभ भएको छु सुप्रिम कोर्टबाट। विशेष गरेर तपाईँहरूलाई थाहा छ होला, हामीहरूले 2017को जुन चाहिँ आन्दोलन भएको थियो, दार्जिलिङमा पुलिस एट्रोसिटिज भएको थियो, हाम्रो कतिजना व्यक्तिहरूलाई मारेको थिए होइन, 11 जना प्लस अरू पनि काउन्ट गर्दा 13 जना जस्तो व्यक्तिहरू मारेको थिए मेनी। अनि धेरै धेरै व्यक्तिहरूलाई चाहिँ जेलतिर अहिले पनि they are languishing in the jail होइन। कतिजनालाई हस्पिटलतिर कुटपिट गरेर हस्पिटलतिर घरहरू जलाइदिए, फोडिदिए। त्यसको विषयमा police atrocities, Government of West बेङ्गलको एट्रोसिटिजको बेसमा चाहिँ हामीलाई चाहे त्यहाँनिर कसैको पनि पोलिटिकल भाइलेन्स होस् कि जस्तो प्रकारको पनि होस्, त्यति बेला चाहिँ हामीहरूलाई स्टेट अफ वेस्ट बेङ्गलले चाहिँ गरेको एट्रोसिटिजमा चाहिँ हामीहरूले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन सुप्रिम कोर्टमा फाइल गरेको थिएँ। र त्यसको आज धेरै महिनापछि आज हाम्रो सेकेन्ड हियरिङ भयो, जसमा चाहिँ जब हामीहरूले एडमिसन गऱ्यौँ जुन चाहिँ हाम्रो पब्लिक इन्ट्रेस्ट लिटिगेसन, त्यति बेला चाहिँ हामीहरूलाई रिप्रेजेन्ट गर्नुभएको थियो Indira Jaising, senior, very very senior lawyer अनि भेरी फेमस फिगर। अनि यो पालि सेकेन्ड टाइममा चाहिँ हामीहरूलाई राजु रामचन्द्रज्यूले गर्नुभयो, very senior person and he is a ASG, Additional Solicitor General, Government of इन्डियाको। अनि उहाँले हामीलाई रिप्रेजेन्ट गर्नुभयो र एकदमै राम्रो आज हियरिङ भयो, जसमा चाहिँ हामीहरूले त्यहाँनिर विशेष गरेर अब हामीहरूले 20 पेजेसको हाम्रो जुन चाहिँ पिटिसन थियो, public interest litigation plus rest गरेर हाम्रो यताउति गरेर 65 टोटल विथ एनेक्सचर गरेर 65, यस 65 पेजेसको हाम्रो एउटा के भन्छ फाइल थियो। त्यसको रिप्लाई चाहिँ स्टेट अफ वेस्ट बेङ्गलले चाहिँ 120 पेज चाहिँ विदाउट एनेक्सचर छ, विथ एनेक्सचर 165 पेजेसको हामीहरूलाई रिप्लाई दिएको थियो, जसमा चाहिँ उनीहरूले चाहिँ हामीहरूले चाहिँ त्यो रिट पिटिसनमा चाहिँ के फाइल गरेको छु, जो चाहिँ हामीले गरेको छौँ, हामीले कुनै पोलिटिकल पार्टीको मुद्दालाई लिएर होइन, हामीले विमल गुरुङज्यूको मुद्दालाई लिएर होइन, रोशन गिरीज्यूको मुद्दालाई लिएर होइन, नै ममता ब्यानर्जीको मुद्दालाई, कसैको मुद्दालाई पनि नलिएर त्यति बेला भएको पुलिस एट्रोसिटिज अत्याचारमा हामीलाई भएको दमन नीतिहरू, हामीहरूको मान्छे मारेको, विशेष गरेर हाम्रो इन्टरनेटहरू बन्द गरिदिएको, हामीहरूको खानापिनाहरूले नै हामीहरूलाई ट्रान्सपोर्टेसन गर्नु नदिएको हो, यस्तो यस्तो कारणमा चाहिँ right to live, violation of fundamental राइट्सको आधारमा चाहिँ हामीहरूले यहाँनिर रिट पिटिसन एउटा फाइल गरेको थियौँ। तर स्टेट अफ वेस्ट बेङ्गलले चाहिँ त्यसलाई अर्कै ढाँचा दिनु चाहेको थियो र उनीहरूले चाहिँ हामीहरूलाई जुन चाहिँ रोशन गिरी एन्ड स्टेटको जुन चाहिँ केस छ, त्यो केसको डल्लै म्याटर उठाएर त्यहीलाई नै आधार बनाएर हामीले हालेको रिट पिटिसन चाहिँ सबै झुटा हो, हामीले हालेको बेसिस चाहिँ सबै झुटा हो भनेर चाहिँ उनीहरूले हामीलाई रिप्लाई दिनुभएको थियो। र त्यस विषयमा हामीहरूले कुरा गर्दाखेरि आज हेर्दा आज हाम्रो सेकेन्ड हियरिङ भयो। त्यसमा चाहिँ हामीहरूले त्यहाँनिर डिस्कस गर्दा भन्यौँ, जुन प्रकारको उनीहरूले हामीलाई रिप्लाई दिनुभएको छ, फर्स्ट अफ अल त त्यो that is baseless because we are talking about the fundamental rights of the people। त्यहाँनिर जुन चाहिँ स्टेट र जुन चाहिँ पोलिटिकल पार्टीहरूको बिचमा जुन चाहिँ भयो, त्यसको बिचमा जो पिसी हो नि, त्यो बिचको मान्छेहरू, तिनीहरूको चाहिँ कसले चाहिँ सेफ गार्ड गर्ने? तिनीहरूको चाहिँ देशको संविधानले सेफ गार्ड गर्नुपर्छ कि सुप्रिम कोर्टले गर्नुपर्छ, कसले गर्नुपर्छ, कि त्यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले गर्नुपर्छ कि स्टेट अफ वेस्ट बेङ्गलले, कसले गर्नुपर्छ भन्दा त्यसको आधारमा हामीहरूले काम गरेको। र त्यसमा चाहिँ हामीहरूको कुनै पनि के अरे पुलिसको विशेष गरेर रोशन गिरी या विमल गुरुङलाई पनि नेगेटिभ केही छैन, कसैलाई पनि केही छैन, तर यसमा चाहिँ हामीलाई भएको आधारको बेस गरेर हामीले गरेको थियौँ। र आज चाहिँ हामीहरूलाई अलिकति केयरलेस गरेर युनियन अफ इन्डिया हामीहरूलाई चाहिँ दुईजनाले रिप्लाई दिनुपर्ने, एउटा चाहिँ स्टेटले दिनुपर्ने, अर्को चाहिँ युनियन अफ इन्डिया होम अफेयर्सले दिनुपर्ने। र होम अफेयर्सबाट केही रिप्लाई नआउँदा जुन चाहिँ स्टेटबाट रिप्लाई आएको थियो 165 पेजेस प्लसको 20वटाको, जुन चाहिँ हाम्रो 20 पेजको पिटिसनमा 165को उनीहरूले रिप्लाई लाउनु भनेको मतलब that is मतलब इलोजिकल, कुनै पनि रेलेभेन्ट थिएन, त्यो उताको केस उठाएर यता हालेको मात्रै थियो। र अर्को कुरा चाहिँ हामीहरूको डिस्कसमा चाहिँ यो आएको, युनियन अफ इन्डियाको मान्छे चाहिँ कहाँ छ, युनियन अफ इन्डियाले चाहिँ किन रिप्लाई फाइल गरेन? र त्यो गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट आवर फर्स्टको हाम्रो 11 ओ क्लकको हाम्रो हियरिङ थियो, त्यसलाई चाहिँ पास ओभर गरेर सेकेन्ड हाफमा गरेर कोर्टले नै हामीहरू आजको दिनलाई वेस्ट फ्याँक्नु सक्दैनौँ, हामीहरूले आज नै युनियन अफ इन्डियाको काउन्सिललाई बोलाउनुपर्छ भनेर आज नै उनीहरूले युनियन अफ इन्डियाको काउन्सिललाई बोलाउनु भयो। र उनीहरूको चाहिँ यहाँनिर आउनुभयो हाम्रो Bala Subramaniam advocate, very very senior advocate union साइडबाट। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो केस त सेम हो, जुन चाहिँ पहिलाको जुन चाहिँ रोशन गिरीको केस छ त्यही सेम केस हो र त्यसमा त हामीहरूको पोजिटिभ भइरहेको छ, त्यसमा त हामी हाम्रो फेभरमा छ केस युनियन अफ इन्डियाले भन्छ। र स्टेट अफ वेस्ट बेङ्गलले के भन्छ भन्दाखेरि होइन, त्यो रोशन गिरीको केस त हाम्रो फेभरमा छ भन्छ। तिनीहरू दुईजनामै कन्फ्लिक्ट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो काउन्सिलले हामीहरूले प्लिड गऱ्यौँ कि यो चाहिँ होइन, हामीहरूलाई चाहिँ युनियन अफ इन्डियाबाट प्रपर आन्सर चाहिन्छ, इन रिटर्न चाहिन्छ, के अरे एफिडेभिट फाइल गर्नुपर्छ, काउन्टर एफिडेभिट फाइल गर्नुपर्छ, जे पनि गर्नुपर्छ तिमीहरूले गर भनेर चाहिँ हामीहरूले भन्दाखेरि चाहिँ एकदम उसले पनि कोर्टले पनि भन्नुभयो उनीहरूलाई 2 विक्सभित्रमा।
रिप्लाई फाइल गर्नुपर्छ उनीहरूले र त्यो रिप्लाई हामीहरूलाई दिनुपर्छ। त त्यसको हामीहरूले बेस हेरेर, प्रोज एन्ड कन्स हेरेर हामीहरूलाई एडभान्स टाइम दिनुभएको छ कि तिनीहरूको बेसको रिप्लाई हामीहरूले त्यहाँनिर फाइल गर्नु सक्छौँ। र त्यसमा अब कोर्टले यही डिसिजन दिनुभयो, आज चाहिँ यही भन्नुभयो कि जुन चाहिँ स्टेट र वेस्ट युनियन अफ इन्डिया दुईजनाले नै रिप्लाई दिनुपर्छ हामीहरूलाई within 2 weeks of time। त्यो 2 विक्स अफ टाइममा हामीहरूले पनि तिनीहरूलाई काउन्टर गर्नु सक्छ, हामीहरूले पनि तिनीहरूलाई रिप्लाई दिनु सक्छ। हामीलाई एडभान्स हाम्रो त्यो बेनिफिट दिएको छ। प्लस हामीहरूलाई रिजोइन्डर्स फाइल गर्नु पनि उनीहरूले मौका दिनुभएको छ कि हामीहरूले रिजोइन्डर्स फाइल गर्न सक्छौँ। र यस विषयमा चाहिँ स्टेट अफ you उसले भन्दाखेरि चाहिँ, युनियन अफ इन्डियाले भन्दाखेरि चाहिँ यो जुन चाहिँ केस आज आएको, वन्दना राई भर्सेस स्टेटको केस आएको छ, that is similar to Roshan गिरीको case भन्दाखेरि चाहिँ कोर्टले सोध्यो, "Is it similar?" भनेर सोध्यो। "Is it whatever is saying, is it true? Is it similar to that case?" र हामीहरूले त्यसलाई चाहिँ डिक्लाइन गरेर भन्यौँ कि हाम्रो काउन्सिलले राजु रामचन्द्रनज्यूले चाहिँ भन्नुभयो कि त्यो चाहिँ होइन, त्यो चाहिँ एकदम एन्टायरली डिफ्रेन्ट थियो। त्यो चाहिँ उनीहरूको रोशन गिरीहरूले र रोशन गिरीको टिम विमल गुरुङज्यूले चाहिँ आफ्नो आफूलाई जुन चाहिँ उनीहरूको माथि एट्रोसिटिज भएको छ, इन्डिभिजुअल एट्रोसिटिज भएको छ, उनीहरूको माथि स्टेट अफ वेस्ट बेङ्गलले जति प्रकारको मतलब एलिगेसन्सहरू लगाएको छ, चार्जेसहरू लगाएको छ, त्यो सबै गलत हो भनेर उनीहरूले उनीहरूको लागि रिलिफ मागेको। तर हाम्रो जुन चाहिँ वन्दना राई भर्सेस अदर छ, हामीहरू चाहिँ त्यो कुनै पनि पार्टी होइन, हामी स्टेट पनि होइन, हामी त्यहाँको पोलिटिकल पार्टी पनि होइन, हामी इन्डिभिजुअल हो जसले चाहिँ जनताको हितको लागि, जनताको भलाइको लागि नै हामीहरूले केस गरेको हो। तर यो केस चाहिँ एन्टायरली डिफ्रेन्ट हो। त्यति बेलाको एजिटेसनमा कस्तो प्रकारले हाम्रो जनताहरू पिसियो, त्यसको चाहिँ हामीहरूलाई इम्पार्सियल इन्भेस्टिगेसन हाम्रो यहाँनिरको के भन्छ, जजहरूले, रिटायर्ड जजहरूले चाहिँ एउटा।